नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम स्रष्टा अनि सिर्जना विशेष विमोचन विशेषमा। आज हामीसँग हुनुहुन्छ धेरै विधामा कलम चलाउनु भएको छ उहाँले, कथा, कविता, उपन्यास र आजको विशेष छ उपन्यास। हामीसँग हुनुहुन्छ साहित्यकार सर्जक स्रष्टा कल्पना ज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। आउनुहोस्। नमस्कार म्याडम।
हजुर नमस्ते अनि हार्दिक धन्यवाद, स्वागत छ।
धन्यवाद। अनि हजुरलाई कस्तो लागिरहेछ आज यो विमोचन कार्यक्रममा?
एकदम उमङ्ग खुसियाली, सबै आफन्तहरूसँग भेटघाट भइरहेको छ, यति धेरै माया पाइरहेको छु। यसमा एक किसिमको
खुसियाली, एकदमै खुसी हुनुहुन्छ।
एकदमै
एकदम बधाई, एकदम शुभकामना हजुरलाई। हजुरको यो अर्को एउटा सन्तान अब आज जन्म हुँदैछ होइन?
हजुर जन्म भइसक्यो, कर्मकाण्ड गर्दैछौँ।
जन्म भइसक्यो हजुर, न्वारन गर्दैछौँ, अलरेडी भइसक्यो,
न्वारन पनि अलरेडी भइसक्यो। न्वारन गर्दा नै हामीले नाम राखिसकेका हुन्छौँ कीर्ति जन्माएपछि। अब यो विमोचन भनेको कर्मकाण्ड हो, कर्मकाण्ड गर्दैछौँ आज हामी।
लोकलाई अर्पण गर्दै हुनुहुन्छ।
हजुर
एकदम अब सार्वजनिक हुन्छ यो केही समयपछि। र हजुरले योभन्दा अगाडि कतिवटा कृतिहरू विमोचन गर्नुभएको छ?
हजुर, मैले चाहिँ पाँचवटा कृति, मेरो यो पाँचौँ कृति चाहिँ प्रकाशित भयो।
हजुर, त्यसमा कुन कुन कृतिहरू छ हजुरको विमोचन भइसकेको?
हजुर, यो गीति सङ्ग्रह क्षितिज पारीका शब्दहरू, गीति एल्बम कामना गीति एल्बम, रागिनी कथा सङ्ग्रह, समलिङ्गी सम्बन्ध उपन्यास र यो लभ इन जेरूसेलम उपन्यास, पाँचौँ कृति पर्यो यो चाहिँ।
हजुर विदेशमा नि बस्नुहुन्थ्यो हो?
हजुर, म विदेशमा पनि बसेको लामो समयसम्म।
हजुर, अनि कसरी मिलाउनु भयो यो साहित्यलाई अनि आफ्नो त्यो त्यहाँको चाहिँ आफ्नो रोजगारीलाई?
अब यो जहाँ इच्छा उहाँ उपाय, इच्छा शक्तिमा चाहिँ धेरै पावर हुने रहेछ भन्ने लाग्यो मलाई।
तपाईँको त्यो इच्छा शक्ति अझै बढोस्, अझै राम्रो होस्, हामीले धेरै हजुरका रचनाहरू सिर्जनाहरू अझै पढ्न पाइयोस् अनि यसरी साक्षात्कार गर्न पाइयोस्। हामी चाहिँ सुख शान्ति टेलिभिजनबाट आज यो सौभाग्य जुरेको छ हजुरसँग केही संवाद गर्नको लागि। केही शब्दहरू राखिदिनुहुन्छ कि?
हजुर, यो चाहिँ उपन्यासकै बारेमा भन्नुपर्दा चाहिँ म लामो समयसम्म बाहिर बस्दाखेरि जति पनि हाम्रो यो देशमा भएका यी जुन व्यथितिहरूलाई चाहिँ जुन विसङ्गतिले चाहिँ जुन राजनीति अस्थिरताले गर्दाखेरि हामी जति पनि कामदारहरू बाहिरिन बाध्य छौँ र अब बाहिरिँदाखेरि बस्दाको जुन किसिमको पीडाहरूलाई चाहिँ म बोध हुन्छ हामीहरूलाई कस्तो खालको हुन्छ भने त्यो म आफै चाहिँ प्रतिनिधि पात्र भएर चाहिँ मैले महसुस गरेका कुराहरूलाई चाहिँ यथार्थमा मैले पुस्तकमा ल्याएँ।
एकदम जीवन्त हुनेछ यो, किनभने तपाईँले यथार्थ भोग्नुभयो नि, भोगाई चाहिँ सबैलाई बित्छ, सबैलाई राम्रो लाग्छ।
अवश्य पनि।
हजुरलाई धेरै धन्यवाद यो अमूल्य समय हामीलाई दिनुभएकोमा। र सुख शान्ति टेलिभिजनलाई आफ्ना केही भनाइहरू राखिदिनुहुन्छ कि?
हजुर, धेरै धेरै धन्यवाद। जुन कार्यक्रममा जुन मैले आमन्त्रित गरेको थिएँ, यहाँहरूको उपस्थिति भयो, म कति धेरै धेरै खुसी भएर आभारी छु। हार्दिक धन्यवाद। Thank you so much.
धन्यवाद। यहाँलाई पनि यो अमूल्य समयको लागि धेरै धन्यवाद। र तपाईँहरू अहिले हामीले जुन यो हाम्रो संवाद यहाँहरूले सुन्नुभयो, सायद अवश्य नै मन पराउनु भएको छ र सुख शान्ति टेलिभिजनलाई माया गर्नुहुनेछ। धेरै सब्सक्राइब र लाइक कमेन्टको आश गरेछौँ भन्दै अरू बाँकी कार्यक्रम पछि फेरि।
रविन्द्र मुखी लभ इन जेरुसलमको लोकार्पणको कार्यक्रममा छौँ आज हामी। साहित्यिक पत्रकार सङ्घले आयोजना गरेको यस कार्यक्रममा सर्वप्रथम म पुष्पा खनालले हाम्रो हार्दिक नमस्कार व्यक्त गर्छु। यस्तै गरेर म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ साहित्यकार डाक्टर खेमबन्धु कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस्तै गरेर वरिष्ठ समालोचक प्रमोद प्रधानज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष बाबा बस्नेतज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर म आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदैछु र हामीसँग यहाँ उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिहरू टेकराज अधिकारीज्यू र सिर्जना खरेलज्यूलाई म अग्रस्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अनेसास नेपालका उपाध्यक्ष दिव्य गिरीज्यूलाई पनि म अग्रस्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर साहित्यिक पत्रकार सङ्घको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका अन्य सम्पूर्ण विशिष्ट साहित्यकारज्यूहरू, साहित्यलाई माया गर्नुहुने व्यक्तित्वहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष व्यक्तिलाई त अन्तिममा पालो आउँछ नि त, विशेष व्यक्तिको पालो अन्त्यमा आउँछ, त्यस कारणले पनि मैले कल्पनालाई बोलाएको छैन। यस्तै गरेर यहाँ कल्पनाज्यूका परिवारका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आज हामीले प्रतीक्षा गरिरहेको जुन लभ इन जेरूसेलम पुस्तकका कृतिकार हुनुहुन्छ हामी माझमा कल्पना खरेल, उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। अघि बोलाएको प्रमोद दाइ, मैले हजुरलाई अघि नै निमन्त्रणा गरेको थिएँ, यो हल ठुलो भएर पनि नसुनिएको होला। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। आज त मैले बिर्सेको छुइनँ है, कहिलेकाहीँ बिर्सिन्छु। र यहाँहरू सम्पूर्णलाई पुनः आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै, त्यस्तै गरेर हामीसँग यहाँ साहित्यिक पत्रकार सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ। साहित्यिक पत्रकार सङ्घका पदाधिकारीज्यूहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कसलाई के हो? ए लगायतलाई खादा प्रदान गरेर स्वागत गरिदिनु हुनको लागि म हाम्रा साहित्यकार मित्रद्वय मन्जिला अनिल र कमला रिसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। लभ इन जेरुसलेमका कृतिकार विशिष्ट उपन्यासकार कल्पना खरेल, उहाँले उपन्यास मात्रै होइन गीतहरू पनि लेख्नुहुन्छ। उहाँको गीत एउटा सम्झना आउँछ मलाई, गोजीमा पात्रोमा गोजी हुँदैन, एकदम चर्चित गीत छ।
मान्यवरहरूलाई म एकमुष्ट नमन गर्छु। मैले धेरै कुरा भन्नु छैन, स्वागत गर्नको लागि मात्रै उभिएको हो। कल्पना खरेल मैले धेरै अगाडिदेखि चिनिएको लेखक हुनुहुन्छ। उहाँ गद्य र पद्य दुवै किसिमले राम्रो लेख्ने लेखक हुनुहुन्छ। मैले यसअघि पनि उहाँको एउटा उपन्यास पढेको थिएँ, उपन्यासले निकै तानेको थियो र यो आजको लभ इन जेरुसलमको बारेमा मैले धेरै कुरा भन्नु छैन। यहाँ वक्ताहरू छुट्टै हुनुहुन्छ, उहाँहरूको पक्षमा उहाँहरूले बोल्ने कुरालाई मैले फेरि बोलिरहनु जरुरी भएन। लभ इन जेरुसलम एउटा आकर्षक किसिमको उपन्यास, अलिक फरक विधा, इजरायलको जेरुसलेममा रहँदाको परिवेशको एउटा छुट्टै उपन्यास, यो हामी सबैले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो समारोहमा यति शालीन ढङ्गले यहाँहरू उपस्थित भइदिनु भयो। साहित्यिक पत्रकार सङ्घको तर्फबाट म हजुरहरू सबैलाई हृदयदेखि नै स्वागत गर्छु र आइदिनु भएकोमा आभार पनि व्यक्त गर्छु। हस्, धन्यवाद।
अलिकति प्राविधिक समस्या भएको छ ट्र्याकको लागि। रेडी छ?
Line in. Bluetooth mode.
धेरै धेरै बधाई स्रष्टा कल्पना खरेललाई।
अलिक तल जानु तपाईँले, तलपट्टि।
लभ इन जेरुसलेमको कुच्लो खोलिएको छ।
एकचोटि ताली चाहिँ जोरदार दिनु पर्ने।
पुनः माधवी कार्कीलाई धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै कृतिहरू आइरहन्छ, उहाँ लेखिराख्नुहुन्छ, अनलाइनहरूमा उहाँका कथाहरू आइरहेका हुन्छन्, गीत कविताहरू आइरहेका हुन्छन् र पुस्तकको रूपमा यो अर्को पाँचौँ कृति हो जस्तो लाग्छ कल्पनाको लभ इन जेरुसलेम। र केही समय पछाडि हामी त्यो पढ्ने नै छौँ, तर त्यो पुस्तकभित्र के छ त अब हामीले थोरै चर्चा गर्ने बेला भएको छ र यो लभ इन जेरुसलेममाथि आफ्नो टिप्पणी प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय दिज्यू अनि शासकका उपाध्यक्ष बाबा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभिवादन सम्पूर्णमा। आज यस गरिमामय उपस्थितिमा साहित्यिक पत्रकार सङ्घद्वारा आयोजित स्रष्टा साहित्यिक व्यक्तित्व कल्पना खरेलको उपन्यास लभ इन जेरुसलेमको लोकार्पण समारोहमा उपस्थित भएका छौँ हामी यतिखेर। यस समारोहका अध्यक्ष साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय दाई राधेश्याम लेकालीज्यू, यसै गरी मञ्चमा आसीन विभिन्न व्यक्तित्व आदरणीय प्रमोद प्रधानज्यू, प्राध्यापक डाक्टर खेमबन्धु कोइरालाज्यू, यसै गरी नेपालगञ्जबाट पाल्नुभएका किरण आचार्यज्यू, गुन्जनका अध्यक्ष आदरणीय हिरण्य कुमारी पाठकज्यू, वरिष्ठ साहित्यिक व्यक्तित्व कृष्ण धारावासीज्यू, आदरणीय दिजु भागीरथी श्रेष्ठज्यू, दामोदर बुढासैनी किशोरज्यू, यसै गरी दुर्गा किरण, साहित्यकार मन्जिला अनिल, कमला रिसाल, सरू सुवेदी, समिना शान्ति रिसाल लगायत सुशीला देवजातिज्यू लगायत यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण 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 के भएको छैन। हामी लन्डनमा एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको छैटौँ सम्मेलन थियो, अन्तर्राष्ट्रिय सम्मेलन। त्यसै सम्मेलनमा उनीसित चिनाजानी भएको हो र हाम्रो अहिले एउटा के प्रचलन छ भने हामी कामभन्दा कुरा धेरै गर्छौँ र हामी जति काम गर्छौँ त्योभन्दा बढी चर्चामा आउन खोज्छौँ। हाम्रो त्यो कमजोरीले गर्दा हामी चर्चामा आइहाले पनि सीमित अवधिको लागि मात्र हुन्छौँ, फेरि हराउँछौँ। समुद्रमा पानीको थोपा हराए जस्तै हामीमा धैर्यताको कमी छ। र त्योभन्दा मैले एउटा अलग्गै व्यक्तित्वको रूपमा मैले कल्पनालाई पाएँ। उनीसित हामी बेलायतमा घुम्दाखेरि एक दुई दिन हामी सँगै एउटा रुममा सँगै सुत्ने अवसर भयो। त्यतिखेर मैले एउटा भिन्दै व्यक्तित्वको रूपमा चाहिँ उनलाई पाएँ। त्यहाँ एउटा कोठामा धेरै कविता वाचन मैले गरेँ। उनले एउटा पनि कविता वाचन गरेनन्। मलाई त्यति आउँदैन, मलाई अप्ठ्यारो लाग्यो कविता वाचन गर्न भने। मलाई अचम्म लाग्यो, त्यति राम्रो राम्रो गीत लेख्ने मान्छे, दुई दुईवटा एल्बम निस्किसकेको मान्छे, उनी अलिक हिचकिचाउँदाखेरि मलाई अनौठो लाग्यो, कस्तो चाहिँ स्रष्टा हो, कति पनि अहम नभएको भन्ने ठाने मैले। र उनका दुई चारवटा स्वभावप्रति म आकर्षित भएँ। उनी त्यति कुरा नगर्ने तर काम धेरै गर्ने र सकारात्मक सोच भएको व्यक्ति, सबैसँग राम्रो व्यवहार गर्ने, अहमपन कति पनि नभएको, मलाई उनको त्यो स्वभाव मन पर्यो। र काठमाडौँ आइसकेपछि फेरि हाम्रो भेट चाहिँ भएन। र यो लकडाउन अर्थात् कोरोनाको आपत्तिको समयमा धेरै धेरै सकारात्मक पक्षहरू, सकारात्मक स्वभावहरू हामीले प्राप्त गऱ्यौँ। धेरै परिवर्तन भए हाम्रा स्वभावहरू पनि, घरमा बस्ने परिप्रेक्ष्यमा होस् अर्थात् बाहिरी परिप्रेक्ष्यमा होस्। त्यो बेलामा मैले भर्खरै आउनुसाथ अघि कल्पनालाई सोधेको थिएँ, कहिले लेखेको यो किताब, प्रकाशन मिति 77 छ भन्दा यो लकडाउनको समयभित्र लेखेको भन्दा मलाई एकदम आश्चर्य लाग्यो। यो छोटो समयमा 6 वर्ष अगाडि चाहिँ उनी इजरायल बसोबास गरेको, 6-7 वर्ष अगाडिको कुराहरूलाई स्मरणमा राखेर यति राम्रोसँग त्यहाँका तिथि मिति, त्यहाँका नामहरू लगाए यो उपन्यासमा जोडिएको छ। मलाई अनौठो लाग्यो, यो भर्खर 77मा यो प्रकाशन भएको हो भर्खर, र 6-7 वर्ष अगाडिको स्मरणलाई पनि यति राम्रोसँग यहाँ वाक्य र शब्दहरूमा पोखेको छ यो किताबमा। त्यो एउटा उनको प्रशंसनीय पक्ष छ। र यो चाहिँ पाँचौँ कृति रहेको छ कल्पनाको। पाँचौँ कृति उपन्यास रहेको छ। पहिला पनि अर्को उपन्यास आइसकेको छ, कथा सङ्ग्रह पनि आइसकेको छ र दुईवटा गीत एल्बम पनि आइसकेको छ। र निरन्तर पत्रकारितामा लागेर साहित्यको योगदान गर्ने एउटा व्यक्तित्व कल्पना खरेल। र लभ इन जेरूसेलेम एक सक्रिय लेखक, विशेष गीत लेखन मार्फत पहिचान बनाएर कथा विधामा पनि कलम चलाउँदै समसामयिक लेख रचनाद्वारा पत्रकारिताका क्षेत्रमा पनि चिनिँदै आएकी स्रष्टा कल्पना खरेलको पाँचौँ कृतिमध्ये उपन्यास विधामा दोस्रो कृति हो यो। पहिलो उपन्यास समलिङ्गी सम्बन्ध भन्ने रहेको छ र अहिलेसम्मका प्रकाशित पाँचवटा कृतिका आधारमा उनलाई नवोदित अर्थात् उदयमान भनेर पटक्कै भन्न मिल्दैन जस्तो लाग्छ मलाई। लभ इन जेरूसेलेम आकर्षक प्रेमी जोडी भएको आवरण यसो हेर्दा मलाई लाग्थ्यो सामान्य यो चाहिँ एउटा प्रेम सम्बन्धी मात्रै कुरा भएको चाहिँ प्रेम चर्चा भएको पुस्तक होला भन्ठानेको थिएँ मैले। र खासै यस किताबमा सुरुमा मलाई यो लभ प्रेम प्रसङ्गकै होला भनेर मैले त्यति गहन होला जस्तो मैले ठानिनँ कि एउटा सामान्य पुस्तक होला भन्ने नै मलाई लागिरह्यो। र पढ्न थालेपछि नसिद्ध्याइकन छोडिएन, छोड्न सकिन्न यो किताब। विषयवस्तुले यसरी तान्छ कि त्यो समुद्रका छालहरूमा आफै हराए झैँ लाग्छ। इजरायलमा श्रम गर्न गएकी एक युवतीको प्रेम कहानीबाट सुरु भएको छ विषयवस्तु। इजरायलको सुन्दर नगर हाइफा, त्यहाँ रहेको चाहिँ दक्षिण पूर्वी भूमध्य सागरको अवलोकन गरिरहेको भनेको छ नायिकाले। र त्यतिखेर प्रमुख पात्र, प्रमुख म पात्र जसलाई चाहिँ समुद्रको अवलोकन गर्दा गर्दै छालले ठुलो छाल आउँछ र अनायास हुत्याएर समुद्रको गहिराइमा बिचतिरै पुर्याउँछ। त्यतिखेर म एकदम आत्तिएकी थिएँ। नायिकालाई सुरुमै देखाइएको छ, उभिएर समुद्रको अवलोकन गर्दा गर्दै वाक्क छाल आउँछ र समुद्रभित्र पुर्याउँछ। अब के हुने होला, म त्यहीँनिर अलिकति ढुकचुक भएँ र अनायासै उनलाई एउटा व्यक्तिले बचाउँछ, त्यहाँ बोकेर लगेर उनलाई चाहिँ उपचार गरिन्छ। त्यहाँबाट कथा सुरु हुन्छ। उनी डुब्छिन् समुद्रमा, मृत्युसित लडिरहेको यही अवस्थामा त्यो पुरुषले चाहिँ उद्धार गर्छ, उनको जीवन यथास्थितिमा आउँछ र कहानी यहीँबाट सुरु हुन्छ। पछि तिनै पुरुष लताको साथी सहयोगी बन्छन्, गहिरो प्रेम सम्बन्ध हुन्छ दुईमा। जुइस पिता र क्रिस्चियन माताका पुत्र निक्की, नायकको नाम निक्की रहेको छ यहाँ, एक असल पात्रका रूपमा लताको जीवनसित जोडिएका छन्। जन्मजातै युद्ध कला सिकेका इजरायली नागरिक मध्येका आकर्षक पुरुष पात्र नायकलाई उत्कृष्ट चरित्रको रूपमा देखाइएको छ। यहाँ धेरै प्रशंसा गरेकी छन् नायिकाले उक्त नायकको, र उसले कहिले धोका दिँदैन लतालाई, अपमान गर्दैन, निस्वार्थका साथ समर्थन दिँदै प्रेम गहिरिरहन्छ दुईजनाको। र यसै सिलसिलामा लताको भिसा समाप्त भएपछि लिभिङ टुगेदरको कागजात मिलाएर उनीहरू साथै बस्न थाल्छन्। त्यो केटाले धेरै सहयोग साथका साथ नै साथ दिएर आफूसितै बस्नको निम्ति आग्रह गर्छ र कागजातहरू मिलाएर उनी त्यही नायकसित बस्न थाल्छिन्। यसरी थप 4 वर्ष व्यतीत हुन्छ उनको। धेरै आरोह अवरोहहरू खेप्दै विदेशमा महिलाले गुजार्नुपर्ने परिस्थितिलाई शालीन ढङ्गले लेखकले प्रस्तुतिमा ढालेकी छन्। यी दुई प्रमुख पात्रसित अरू धेरै पात्रहरू आफ्नै ढङ्गले गाँसिँदै आएका छन् उपन्यासमा। विदेशिनुको पीडा आफ्नै छन्। उपन्यासको उत्तरार्धमा नायिकाको घनिष्ठ हुन पुगेकी अर्कै पीडा, अर्कै पीडित एकजना नारी पात्रको आफ्नै दर्द छ। ती नारीको नाम हुन्छ दिपा। श्रीमानसितको गहन सम्झौतामा उनी साना छोराछोरी छोडेर विदेशिएकी थिइन्। नेपाल फर्कँदा डाँडाडोल भइसकेको हुन्छ सबै स्थिति, लोग्नेले अर्की ल्याइसकेको हुन्छ, आफूसित बोल्नै नचाहने, दुःख गरेर लोग्नेसँग सम्झौता गरेर इजरायल गएकी मान्छे सबै पैसा कमाउँदै त्यही लोग्नेको नाममा यहाँ पठाइरहँदाखेरि लोग्नेले त्यो पैसा सबै सकिसकेको हुन्छ, अर्की ल्याएर बसिसकेको हुन्छ ऊ। छोराछोरीले साना दुधे बालकहरू छोडेर उनी बाहिर विदेशेकी हुन्छन्। नेपाल फर्कँदा ती बच्चाहरूले पनि आमालाई नचिन्नु र नारी पीडाहरूले चाहिँ यस्तै नारी पीडाहरूले पढ्दा जिउ सिरिङ्ग तुल्याउँछ। पढ्दै जाँदाखेरि घरकी जेठी छोरी ससाना भए पनि पढाउने पाल्ने जिम्मेवारी, बुबा गुमाएकी अबोध म, आमा रोगी, बाँच्न पैसा चाहिने, कमाउन परदेश आएको, दुःख कष्ट सहनै पर्ने, जेल जसरी दुःख कष्ट सहनु पर्ने भनेकी छन् लेखकले यहाँ ठाउँ ठाउँमा। र गधा जस्तै जोतिनु पर्ने, गधाको बच्चा जस्तै जोतिनु पर्ने भन्ने प्रसङ्गहरू साह्रै मिठासपूर्ण तरिकाले जोडिएको छ। फेरि समाज एकातिर छ, नेपाली समाज छ आफूसँग जोडिएको, म अर्कोतिर छु। उनी भन्छन् ठाउँ ठाउँमा समाज लगाम लगाउँथ्यो, म लगाम तोड्थेँ, समाजले लगाम लगाउँथ्यो, म लगाम तोड्थेँ, बन्देज थियो विदेश जान छोरीहरूका लागि, अवरोधलाई लत्याइदिने नुन रोटीको जुहो गर्नु थियो। नायिकाको परिवर्तनात्मक हिम्मतिलो साहस अग्रसर छ यहाँनिर। नारी मुक्तिका आवाज पनि छन् यहाँनिर। यद्यपि आफ्नो प्रेमीसित कौमारित्व गुमाउनुको पीडाबोध पनि छ। साह्रै दर्दनाक किसिमले उनले भन्छन्, विदेश गयो भने छोरी बिग्रिन्छ भनेर पठाउँदैन थिए, के म बिग्रिएँ त, म खत्तम भएँ त भन्ने सोचले पनि उनलाई हलचल गराइरहेको हुन्छ। के म बिग्रिएँ त भन्ने भावले उनलाई बिथोल्छ घरिघरि। तर विवाह बन्धनमा बाँधिन पुग्नु जीवनको अर्को बाध्यता पनि रहेको छ उनीसित। त्यो इजरायली नायकसित उनको पछि बिहे हुन्छ। र समग्रमा भन्नुपर्दा लभ इन जेरूसेलेम साह्रै रोचक उपन्यास छ, जुन हामीले यो आवरण हेर्दा जति हल्का किसिमले सोच्छौँ एउटा प्रेम प्रसङ्ग मात्रै होला भन्ठान्छौँ, होइन, यसमा धेरै गहन कुराहरू छन्। छोटा वाक्य गठन, एउटा यसको पृथक विशेषता मलाई के लाग्यो भने चार पाँचवटा वाक्यको, चार पाँचवटा शब्दको एउटा वाक्य हुन्छ, पूर्ण विराम हुन्छ। वाक्य गठन अत्यन्तै प्रबल छ, मजबुत लाग्यो मलाई यो प्रक्रिया, बलियो छ।
शैली र संवादमा मिठासपन छ अत्यन्तै। विविध धर्म र धर्मावलम्बीहरू बीचको एकरूपता छ। अन्तर्राष्ट्रिय इतिहासको सम्मिश्रण आदिलाई लभ इन जेरुसलेमको सबल पक्ष मान्न सकिन्छ। र क्रिस्चियन धर्मावलम्बीहरूले स्नान गरेर पुण्य कमाउने भनिएको जोर्डन नदीको रोचक व्याख्या छ यहाँनिर। नायक नायिका त्यहाँ पुग्छन् र नुहाउँछन्। मेरो पाप पखाली होला भन्ने सोच्छन् नायिकाले यहाँनिर। जिजस क्राइस्टसित सम्बन्धित जेरुसलेम प्यालेस्टाइनका यथार्थ घटनाहरू साह्रै गौरवसित उभ्याइएको छ वाक्यहरूमा। आफ्नो बैरी मुलुकहरूसित सधैँ युद्ध गरिरहनु पर्ने इजरायलको एउटा बाध्यता र यहाँका हरेक नागरिक जन्मजात जन्मेदेखि नै आर्मीको तालिम लिनुपर्ने त्यो बाध्यता, त्यो कुराहरू पनि यहाँ साह्रै रोचक किसिमले चाहिँ खुलाइएको छ वाक्यहरूमा। अनिवार्य आर्मी तालिम लिनुपर्ने, अनायासै एकचोटि उनको प्रेमी हराउँछन्, उनी खोज्न थाल्छन् कहाँ भन्दा ऊ युद्धमा मरिसकेको हुन्छ। उसले भन्छ त्यहाँनिर हामीले यहाँ जन्मजातै आर्मी तालिम सिकेको हुन्छौँ र हामीलाई अरूले जाई लाग्दा हामी त्यो युद्धमा स्वतः होमिनुपर्छ भन्ने दर्दनाक कुराहरू पनि छन्। र यिनै रोचक विषयवस्तुहरूले उपन्यासलाई गहन तुल्याएको छ। हिटलरका शासकीय कुराहरू छन्, हिटलरका क्रूर व्यवहारका कुराहरू दर्शाइएको छ, यहुदीका विषयहरू छन्, विभत्स हत्या गरिएका 60 लाख यहुदीका प्रसङ्ग जोडिएका छ। प्रसङ्गहरूमा आङ सिरिङ्ग गर्छ त्यो पढ्दाखेरि। नायक निक्की हो नायकको नाम, निक्कीकी हजुरआमाको सन् 1937-38 को हिटलर साम्राज्यसित जोडिएको विभत्स घटनाको चित्रण छ यहाँ। मान्छे मार्ने काम लगाउँथे मलाई र सामूहिक बलात्कार गर्थे, मसित भएको मेरो 6जना परिवारलाई मारे, मलाई मात्रै राखे र सामूहिक बलात्कार गर्दै मलाई मान्छे मार्न लाउँथे भन्ने निक्कीको शासनमा जुन बाँचेको त्यो कुरालाई यहाँ साह्रै आङसिरिङ्ग गर्ने गरी उतारिएको छ। र उनलाई नमारिकन राखेका थिए, त्यसकै परिणाम हुन्छ नायक, उसको नाति हुन्छ नायक। 14 वर्षकी थिएँ म त्यतिखेर, पृथ्वीको एक्लो मान्छे जस्तै बाँच्न पुगेँ, कोही थिएनन् मेरो वरिपरि, सबै यहुदीहरूलाई जलाइएर यहुदीहरूको सबै वंश नाश गर्दै गएको अवस्थामा म बाँचेको थिएँ भनेर भनेकी छन् यहाँ 90 वर्षकी ती वृद्ध नायकको हजुरआमाको साह्रै रोचक यथार्थता जोडिएको छ वाक्यहरूमा। विदेशमा बिहे गर्नुको अन्यपूर्ण स्थिति पनि छ ठाउँ ठाउँमा। नारी अधिकारका प्रसङ्गहरू उठाइएका छन्। जनयुद्धका लगायत केही कुराहरूले उपन्यासको सबल पक्षलाई अलिक फितलो तुल्याएको जस्तो महसुस गरेँ मैले। ती कुराहरूलाई अलिक नकारात्मक किसिमले लिएको छ ठाउँ ठाउँमा। कुनै पनि क्रान्ति राष्ट्र सबलीकरणका लागि नै हुने गर्दछ, तसर्थ क्रान्तिका बेला हुने घटनाक्रमलाई दुईतर्फी अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छ क्रान्तिमा। जनयुद्धद्वारा नै प्राप्त सकारात्मक पक्ष संविधानमा नारीको 33% स्थान सुनिश्चितता, निर्वाचनमा अनिवार्य महिला उपस्थिति आदि स्मरण गर्नुपर्ने हुन्छ र लेखनमा हामीले यी कुरा ख्याल गर्नै पर्दछ जस्तो मलाई लाग्छ। नारी हक हित र अधिकारका पक्षमा 33% स्थान सुनिश्चित हुनु भनेको विश्वकै उत्कृष्ट संविधानको नारी पक्षमा इजरायलको नारी अधिकारको प्रसङ्गमा जोडेकी हुँ मैले यी कुरा। इजरायलमा नारीहरू साह्रै स्वतन्त्र र बिहे गर्दाखेरि पनि त्यहाँ के भनिएको छ भने पुरुषले नारीलाई बिहे गरेर ल्याउने होइन, नारीले चाहिँ पुरुषलाई बिहे गर्नुपर्छ, पुरुषलाई ल्याउनुपर्छ भन्ने प्रसङ्गहरू चाहिँ नायिकासँग त्यहाँको नागरिकहरूले भन्दा मलाई अनौठो लाग्छ। बिहे गर्दा अबेलासम्म पनि केटा नआउँदाखेरि किन त दुलहा आएको छैन भन्दा यहाँको चाहिँ अलिकति चलन भिन्दै छ, केटालाई चाहिँ लैजानुपर्छ केटीले भन्दा अलिक अन्यपूर्ण स्थिति छ। त्यसलाई सबैजना मिलेर चाहिँ यहाँ सामान्य गराएको हुन्छ पछि। र समग्रमा उपन्यास एकदम सफल छ। अन्तिम अन्तिमतिर त्यहाँ भेला भएका इजरायलमा श्रमको निम्ति जुटेका महिलाहरूको आफ्नै दर्दनाक कहानी छ। मैले अघि भने श्रीमानसँग सम्झौता गरेर श्रमको लागि दुई पैसा कमाउन भनेर त्यहाँ जाँदाखेरि फर्केर आउँदा श्रीमान अर्कैको भइसकेको हुन्छ। साना दुधे बालबालिकाहरू छोडेर जाँदा ती बालबालिकाले आमालाई नचिन्ने स्थिति र फेरि ऊ फर्केर इजरायल नै जान बाध्य भएको अवस्थाहरू अलिक कस्तो कस्तो पढ्दाखेरि पनि गाह्रो हुने त्यो किसिमकोले चाहिँ यहाँ ती कुराहरूलाई दिएको छ। र अन्तिम अन्तिम उपन्यासको अन्तिम अन्तिमतिर देवर परदेशीसितको यौन सम्बन्धपछि विचलित भएको नारी पनि पीडित भएर इजरायलमा पुगेकी थिए र त्यो ग्रुपमा को कसरी चाहिँ यहाँ आयो, हामी यो श्रममा हामी कसरी जुट्यौँ भन्दाखेरि उनले चाहिँ अलिकति यो कुरा अलिकति कसो कसो फितलो जस्तो लाग्यो मलाई यहाँ यो देवर पर्नेसँगको सम्बन्ध। र मलाई के लाग्छ भने मान्छे हो, दृढ भएर स्ट्रङ भएर पनि बस्न सकिन्छ। बहकाउने भनेको आफ्नै मनलाई हो, मनलाई पनि कन्ट्रोल गरेर नारी अथवा पुरुष बस्न सक्छन् जस्तो मलाई लाग्छ। र कतिपय ठाउँमा हारेको कर्म हामी यस्तो नारीको जुनी हुनु साह्रै दयनीय राम्रो होइन भन्ने प्रसङ्ग पनि मलाई मन परेन। हामी नारी स्वभावले पनि हामी चाहिँ विशिष्ट हौँ। नारीले नै जन्माउने हो पुरुषहरूलाई र पुरुषहरूलाई कसरी अगाडि बढाउने भन्ने ती विवेक विचारसित कुराहरू पनि महिलामै हुने कुरा हो। तसर्थ महिला भनेको विशिष्ट हो र नारी भएर जन्मेकोमा हामीले गर्व गर्नुपर्छ जस्तो लाग्छ। र जस्तो भाषा शैली र विषयवस्तुहरूको रोचकताले पृथक आनन्द दिन्छ, मैले अघि नै भने अत्यन्त मिठो भाषा शैली छ। वाक्य गठनहरू छोटा छोटा वाक्य छन्। यो अरू पुस्तकभन्दा एउटा अलग्गै विशेषता मैले यहाँ त्यो भेटेँ। चार पाँचवटा शब्दको एउटा वाक्य छ सबैमा र पूर्ण विराम लागेको छ, कमा पनि कतै दिएको छैन। संवाद अत्यन्त मिठा छन्, छोटा छोटा संवाद छन्, प्रेम प्रसङ्ग दह्रो किसिमले यहाँ उभ्याइएको छ। पढ्दै जाँदा यो छोड्न मन लाग्दैन। र गिरीश बल्लभ जोशीको वीर चरित्र 1960बाट सुरु भएको नेपाली साहित्य जगतको औपन्यासिक यात्रा, त्यसपछि राजपूत रमणी भन्ने 1989 अम्बालिका देवीले राजपूत रमणी लेखेर चाहिँ महिला उपन्यास लेखन सुरु भएको र यहाँसम्म आइपुग्दाखेरि कल्पना खरेलको लभ इन जेरुसलेमसम्म आइपुग्दाखेरि महिला कलमहरू धेरै दह्रा भइसकेका छन्। आवाजहरू प्रष्टसँग हामीले स्पष्टसँग खुलाएर लेख्ने हिम्मत हामीमा जागिसकेको छ र लेखनमा पुरुष महिला छुट्टिँदैन, लेखनमा कुनै पनि विषयमा चाहिँ लिङ्ग हुँदैन भन्ने मैले ठानेको छु। हामीले पुरुषको तुलनामा हामीले आफूलाई दाँच्ने होइन, पुरुषको लेखनमा हामीले प्रतिस्पर्धा गर्ने होइन। हामी सँगसँगै किसिममा सँगसँगै एउटै आधारमा एउटै धार भएर जाने हो र लेखनमा महिलाले लेखेको यस्तो हुनुपर्छ र पुरुषले लेखेको यस्तो हुनुपर्छ भनेर भिन्नता छुट्याउनतिर हामी नलागौँ भन्ने मलाई लागेको छ। र धेरै धेरै बधाई छ कल्पना खरेल। धेरै रोचक वाक्य गठनहरू छन्, म अहिले पढेर नसुनाऊ, हामीलाई समयको पनि पाबन्दी छ, अलि ढिलो कार्यक्रम सुरु भएको छ। यति मिठास छ, पढ्दै जाँदाखेरि यस्तो आनन्द लाग्छ, यो सर नसकिकन छोड्नु मन लाग्दैन। र एउटा गहन पुस्तक नेपाली साहित्य औपन्यासिक विधाले प्राप्त गरेकोमा कल्पना खरेललाई फेरि पनि हार्दिक बधाई र यस्तै यस्तै पुस्तक फेरि पनि हामीले पढ्न पाइरहौँ भन्दै उनलाई धेरै धेरै शुभकामना भन्दै उपस्थित भएर यहाँहरूले मेरो यो गणगण सुनिदिनु भयो, त्यसको लागि उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मुक्त लेख्नुहुन्छ प्रकाश घायलज्यूले, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रममा यो लभ इन जेरुसलेम भित्र आफ्नो टिप्पणी प्रस्तुत गर्ने क्रमलाई यहाँ जोड्दैछु र वरिष्ठ साहित्यकार रवि कुमार मैनालीज्यूलाई म आफ्ना टिप्पणीहरू प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
उपन्यासकार कल्पना खरेलको नवीनतम कृति लभ इन जेरूसलम लोकार्पण समारोहका प्रमुख अतिथि सभाध्यक्ष राधेश्याम नेपालीज्यू, प्रमुख अतिथि गोपाल थपलियाज्यू, विशिष्ट अतिथि कृष्ण भारवासीज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र यता बृहत दर्शक दीर्घमा रहनुभएका, बृहत मन बनाउनुभएका सबै साहित्यिक अनुरागी सबै व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दछु। यो लभ इन जेरुसलमको बारेमा केही कुरा बोलिदिनु पर्यो बाबु भनेर चाहिँ भाउजूले भन्नुभएको हुनाले म आख्यान मन पराउने भए तापनि आख्यानमा मेरो त्यस्तो एकाडेमिक दक्षता नभएको हुनाले मैले मेरो एउटा सामान्य पाठकका दृष्टिकोणबाट मात्रै मैले मेरा कुराहरू यहाँ राख्नेछु। यो लभ इन जेरूसलेम पढिरहँदा म आफै पनि युरोपका विभिन्न देश घुम्न घुमेको, पुगेको र त्यहाँ भोग्नु परेका दुःख कठिनाइहरूको मलाई पनि धेरै याद दिलायो यसले। यसमा यो लभ इन जेरूसलेम हेरिरहँदा सुरु सुरुमा त के लाग्छ भने कुनै यो यात्रा वृत्तान्त पो हो कि होइन, यो नियात्रा जस्तो देखिन्छ। जब पढ्दै गयो पढ्दै गयो पढ्दै गयो अनि फेरि बिचमा लाग्छ यो नियात्रा नभएर एउटा इतिहास हो, जहाँ इजरायलको इतिहास पनि समेटिएको छ। प्रथम विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धका कुराहरू यहाँ पनि आएका छन्। फेरि नेपाल फर्केर पनि यहाँ कुराहरू दिएको छ, नेपालको पनि माओवादी द्वन्द्वयुद्धका कुराहरू पनि यहाँ त्यतिकै आएका छन्। यस उपन्यासमा सानो आकर्षक शैलीमा 230 पृष्ठमा लेखिएको यो उपन्यासमा भाग 2मा भाग 35 छन्। भैरवी प्रकाशनले प्रकाशन गरेको छ। यसको मूल्य भने मैले यहाँ कतै उल्लेख गरेको देखिनँ। लता नेपाली।
भएको गर्दा अलिकति समयको पाबन्दीभित्र छु। हुन त समय नलगाउनै ठिक हुन्छ होला, तैपनि 3 मिनटको समय।
लता आफ्नो रोजीरोटीको लागि आर्थिक विपन्नताले गर्दाखेरि बाध्य विदेश परेको बाध्यता र उहाँ पुगिसकेपछि नेपाली चेलीहरू चोखो रहँदैनन् भन्ने चाहिँ एउटा गुन्जाइस दिएको पाइन्छ।
सबैजना यस वेदिकामा
साँच्चै पछि उनी इजरायल केटासँग लभमा पर्छन्।
प्रणव गरिदिन्छु र विशेष धारावासी भन्छन् धेरै, कस्तो धारा हो थाहा छैन, धारावासी।
लभमा पर्दाखेरि उहाँको संस्कार अनुसार।
अरू मेरा लगायत मित्रहरू, बाबा बस्नेतले बोलिसकेपछि मैले बोल्नु केही नै थिएन। त्यसमाथि पनि प्रदीप मैनालीले अपरेसनै गर्नुभयो हाम्रो लेखिकाको, त्यसैले पनि बोल्नु जति छैन। तैपनि एउटा शब्द मैले बोल्नै पर्ने हुन्छ, किनभने 2027 सालमा यो साहित्यिक पत्रकार संस्था, नेपाल साहित्यिक पत्रकार समिति भन्ने एउटा संस्था जन्मिएको थियो। संजोगले त्यो साहित्यिक पत्रकार समिति संस्थाको अध्यक्ष म, उपाध्यक्ष रामचन्द्र भट्टराई र सचिव नृपेन्द्र भुसियाली भएर यसरी यो भयो र हामीले 1.5 वर्ष जति त्यसमा काम गऱ्यौँ। र त्यस पछाडि भवानी घिमिरेको संयोजकत्वमा अर्को कमिटी गठन भयो र साहित्यिक पत्रकार सङ्घ अहिले दुईवटा छ, एउटा राधेश्याम लेकालीको अध्यक्षतामा, अर्को नगेन्द्रराज शर्माको अध्यक्षतामा। वैधानिक रूपमा दुईवटा संस्थाले काम आफ्नो क्षेत्रबाट गरिराखेका छन्। र यो साहित्यिक पत्रकार संस्थाले गरेको कार्यक्रम भएको हुनाले र स्वयं कल्पनाजीसँग मेरो मित्रताले गर्दाखेरि आज विमोचनी बस्छ, त्यो अर्थमा पनि म उपस्थित भएको हुँ। र यो साहित्यिक पत्रकार सङ्घ र कल्पना खरेल कृतिका दुईटालाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेको छु, यत्रो ठुलो तिर्फा बाबा बस्नेतले गरिसकेपछि त्यसमा रहलका कुरालाई प्रदीप मैनालीले भनिसकेपछि मैले भन्न केही बाँकी रहँदैन। र यति मात्र हो, मैले कल्पना खरेलका तीनटा कृति पढेँ र यो समलिङ्गीको बारेमा उहाँले जुन लेख्नुभएको छ त्यो सूचनामूलक छ। त्यसलाई अझ कलात्मकता दिनु पर्यो भने दिन सकियो भने अझ राम्रो हुन्छ, किनभने उहाँको यो पहिलो कृति सम्भवतः हो। र गीत सङ्गीत र गायनमा अत्यन्त अभिरुचि राख्ने र त्यसमा आफूलाई न्यौछावर गर्ने कल्पनालाई म यति नै भन्दै उहाँको समग्र लेखनलाई अगाडि उभ्याउन चाहन्छु। अब भन्नेहरूले यसलाई उत्तराधुनिकको खिल्ला लगाइदिए पनि भयो, डायस्पोराको बिल्ला लगाइदिए पनि भयो। र धेरै कुराहरू छन्। अघि हाम्रो मैनाजीले भने जस्तो अथवा बाबाजीले भने जस्तो धेरै कुराहरू यसमा छ, तर अझ सुगठित रूपमा कथानकलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता अगाडिका उहाँका कृतिहरूमा, उहाँका कृतिहरू निसन्देह आउँछन्, हामीले प्रस्थान गर्छौँ, उहाँ लेख्दै रहनुहुन्छ। उहाँका धेरै विशिष्ट पक्षहरू छन् र थोरै समयमा म धेरै कुरा उल्लेख गर्न सक्दिनँ र चाहन्न पनि। यति देख्छु कि उहाँको समग्र कृति एकातिर अनुभव छ, अर्कोतिर अनुभूति छ, अर्कोतिर अध्ययन छ र त्यो सम्पूर्णलाई साङ्गो पाङ्गो लिएको हुनाले गर्दाखेरि कल्पना भन्ने पात्र कहाँनिर छ भनेर हामी जस्ता लाटा सोधालाई अघि मेरो दुईजना मित्रहरूले भनिसक्नुभयो, म पनि त्यो लाटो मध्येमा पर्छु, खुट्याउनलाई निकै निकै गाह्रो पर्छ, म त्यतातर्फ जान चाहन्न। र अन्त्यमा मलाई सजिलो परेको छ कि बोल्न जान्दैन कि भन्ने अरूलाई नपरोस् भनेर उहाँले 3 मिनट, उहाँले 2 मिनट, उहाँले 1 मिनट भन्दाखेरि त मलाई सजिलो भयो नि त। म टुङ्ग्याउनुभन्दा अगाडि यो कल्पना खरेलको सुरुवात हो र यो सुरुवात अझ विकास हुँदै हिमालचुली बनोस् र सागर बनोस्, समुद्र बनोस्। र उहाँले जताततै जहिले पनि भन्दै हिँड्नुभएको छ हाम्रो कल्पनाजीले, जीवन प्रेम हो। उहाँ भन्नुहुन्छ जीवन प्रेम हो, होइन प्रेम, जीवन प्रेम होइन भन्नुहुन्छ। के हो? बिना प्रेम बाँच्न सक्छ? क्वेसन गर्नुहुन्छ प्रश्न। फेरि उहाँले भन्नुहुन्छ प्रेमले मात्र बाँच्छ। फेरि भन्नुहुन्छ होइन, यी सबै कुराको लागि मानवीयता चाहिन्छ। र अनि उहाँ संवेदनातर्फ फर्किनुहुन्छ। त्यो मानवीय संवेदना, त्यो मानवीय संवेदनालाई अघि बाबाजीले पनि पक्रिसक्नु भएको छ। र जीवन यौन मात्र होइन र त्यो पनि हो र त्यसमा मानवीयता सर्वोपरि हुन्छ भन्ने किसिमका कृतिहरू अझ परिमार्जित, अझ परिष्कृत रूपमा आउन सक्नु र खास गरेर अघि उहाँले भने जस्तो कलात्मकतालाई बढी जोड दिन सकियोस् र उहाँका कृतिमा दर्शन, जो दर्शन कहिले पनि मर्दैन र दार्शनिक अभिव्यक्तिहरू, दार्शनिक चिन्तनहरू, प्रयोगहरू पनि आओस्। एक अर्थमा प्रयोगात्मक रूपमा पनि केही उहाँ जान सक्नुभएको छ। फेरि यो प्रयोग भने भन्दाखेरि कृष्ण धरावासीले भने जस्तो अथवा हाम्रा अरू हामीले जसलाई प्रयोगात्मक भन्छौँ त्यो त्यसमा अलिक कमी छ। र म अब धेरै साथीहरूले पनि बोल्नुहुन्छ, फेरि म गोपाल थपलिया बसेको, हामीसँग सँगसँगै पत्रकारिता गरेको मान्छे भरे च्यापा घाँटी समाउनुहुन्छ उहाँले भनेर म यति भन्दै आफ्नो मन्तव्य सहित उहाँलाई अब आउने कृतिहरू वास्तवमा अत्यन्त परिमार्जित, परिष्कृत र योभन्दा पनि उचाइ छुने हुन् भन्ने शुभकामना व्यक्त गर्न अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आजको विमोचित कृतिका लेखिका कल्पना खरेलज्यू तथा दर्शक दीर्घामा रहनुभएका मेरा आदरणीय विशिष्ट स्रष्टाहरू, साथीहरू, सर्वप्रथम म आजको यस विमोचन कार्यक्रममा विमोचित कृतिका लेखिका कल्पना खरेलज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु र आफ्नो कुरा थाल्ने अनुमति माग्छु। मैले कल्पनाजीलाई आजै देखेको हो यही अध्यक्षता र उहाँको कृतिको आवरण पनि यहीँ देख्ने अवसर प्राप्त भएको। तर प्रसङ्ग म नेपालगञ्जसँग जोड्न चाहन्छु। उहाँ नेपालगञ्जको हुनुहुँदो रहेछ। म अहिले भर्खरै मेरो छेउमा बसिरहेको आदरणीय किरण आचार्यज्यूसँग कुरा गर्दै थिएँ। म नेपालगञ्ज हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो भनेर म सोध्दै थिएँ। त्यति बेला उहाँ जेरुसलेममा हुनुहुँदो रहेछ। म 2056 सालदेखि 2058 सालसम्म नेपालगञ्जमा बसेँ। जागिरको क्रममा म त्यति बेला राष्ट्रिय समाचार समितिको क्षेत्रीय प्रमुख थिएँ नेपालगञ्जमा। र त्यति बेला नेपालगञ्जका धेरै साहित्यकारहरूसँग उठबस गर्ने र साहित्यिक माहौलमा रमाउने महत्त्वपूर्ण अवसर मैले प्राप्त गरेका थिएँ। त्यो नेपालगञ्ज एउटा त्यस्तो ठाउँ हो तपाईँ हामी सबैलाई थाहा छ, जुन ठाउँको स्रष्टाले पोखरा त फेवा त माछा पुछ्रे फेवा तलमा पौडी खेल्दो रहेछ भन्ने गीत लेखेको स्रष्टा नेपालगञ्जकै हो। तपाईँ हामी सबैलाई थाहा छ, प्रेम प्रकाश मल्ल, जसलाई हामीले अहिले दिवंगत भइसक्नुभयो, उहाँसँग पनि उहाँका जीवनका अन्तिम कालमा केही क्षण सङ्गत गर्ने सुअवसर मैले प्राप्त गरेको थिएँ। तपाईँ हामी सबैलाई थाहा छ, लक्ष्मणियाको गौना जस्ता उत्कृष्ट कथा लेख्ने सनत रेग्मी पनि नेपालगञ्जका हुन्। तपाईँ हामी सबैलाई थाहा छ, उलार जस्तो उत्कृष्ट लघु उपन्यास लेख्ने लेखक नयनराज पाण्डे पनि नेपालगञ्जका हुन्। र त्यही प्रसङ्ग म यहाँ जोड्न चाहन्छु, एउटा नेपालगञ्जमा एउटा यस्तो साहित्यिक माहौल म बस्दा पनि थियो र त्यो अझ विशिष्ट हुँदै गइरहेको मैले पाएको छु। किनभने जुन बेला म नेपालगञ्जमा थिएँ त्यति बेला प्रयास साहित्यिक समूह भन्ने एउटा संस्था अत्यन्त सक्रिय थियो।
मैले उहाँको नौलो पहिले त नौलो नौलो लाग्यो, तर अहिले कुरा गर्दै गर्दै उहाँसँग मेरो पूर्व परिचय पनि रहेछ। हामी चाहिँ नि सिक्किममा साथै साहित्यिक कार्यक्रममा सहभागी भएर कति दिन रमाइलो बिताएको क्षणहरू बिताएको अहिले मलाई उहाँले सम्झाउनु भयो र म अत्यन्त हर्ष भएँ कि हो हो र हो हो भन्ने लागिरहेछ। र उहाँले यो किताब निकाल्नु लेख्नुभएको जुन उपन्यास लेख्नुभएको छ, इजरायलमा बसेर धेरै लामो समयसम्म उहाँले काम गर्नुभएको छ। विदेशमा बसेर एउटा नारीलाई विदेशमा काम गर्न कति कठिन छ भन्ने कुराहरू धेरैजना साथीहरूबाट सुनेको छु र त्यसको अनुभूति लिएर आफै पनि कतिचोटि सानो सानो।
त्यतिखेर पुरुषहरू 101 विद्वान पुरुषहरू हुनुहुन्थ्यो भने महिला वेद लेखिकाहरूदेखि महिला विदुषीहरूको सङ्ख्या कम नै मैले फेला पारेको छु मैले अध्ययन गर्ने क्रममा। त्यस पछाडिबाट थुप्रा साहित्यका पुस्तकहरू, थुप्रा साहित्यका कृतिहरू, थुप्रा ऐतिहासिक कृतिहरू पुरुषहरूबाट चाहिँ सम्पन्न भएको छ, उहाँहरूबाट सिर्जित भएको छ भनेदेखि महिलाबाट यस्ता कृतिहरू कम देखिन्छ। मैले यो जोड्न चाहेँ, रामायण अथवा महाभारत अथवा गीता जति पनि हाम्रा महत्त्वपूर्ण कृतिहरू छन् यी सबै कुराहरू पुरुषहरूबाट नै सिर्जित छन् भने महिलाहरूबाट यस प्रकारले गरिएको चाहिँ कम देखिएको हुन्छ। केवल गार्गीको र याज्ञवल्क्यको जुन डिबेट छ, जुन वार्तालाप छ राजा जनकको सभामा ब्रह्मको बारेमा, त्यसको बाहेक अरू कुनै पनि गार्गीका पनि साहित्यहरू मैले त पाएको छैन एउटा पनि अध्ययन गरेको। र यहाँहरूलाई यदि छ भने मलाई भनिदिनु होला, मैले हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यसबारेमा विशेष अध्ययन गर्नु आवश्यक छ। अब हामी वैदिक सनातनीहरू हाम्रो सम्पत्तिको बारेमा, हाम्रो चाहिँ ठुला ठुला चाहिँ ऋषिमुनिहरूको योगदानको बारेमा अध्ययन गर्नको लागि हामीलाई यस्तै सामानहरू ल्याउनु पर्ने आवश्यकता छ भनेदेखि बिस्तारै बिस्तारै र 2007 साल अगाडि यदि हामीहरूले नेपालको बारेमा हामीले अभ्यास गर्दाखेरि नेपालमा यदि हामीहरूले हेर्ने हो भने।
हार्दिक धन्यवाद। सञ्चालिका पुष्पा। आजको यस कृतिको विमोचन कार्यक्रमको सभा अध्यक्षज्यू, रवि प्रकृतिज्यू, भैरवी प्रकाशनका संयोजकज्यू र व्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यस मञ्चमा आमन्त्रित सम्पूर्ण अग्रज विशिष्ट व्यक्तित्वहरूमा सम्पूर्ण मेरा परिवारजनहरू र अग्रज दाजुहरू र दिजूहरू र हरूमा म हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। आजको यस विशेष दिन पवित्र धार्मिक स्थल राम मन्दिर प्राङ्गणको गेटमा छ। सर्वप्रथम त अदृश्य भगवान, शक्तिमान भगवानप्रति म कोटि कोटि प्रणाम गर्छु। अर्को भगवानको स्वरूप मलाई जन्म दिने मेरा बाबु आमा अहिले हामी माझ रहनुहुन्न, उहाँहरूप्रति श्रद्धा सुमन, सासु देवी मैनाली र पति शङ्कर मैनालीप्रति श्रद्धा सुमन। यस भूगोलकै सर्वोच्च शिखर सगरमाथा भएको देशबाट पृथ्वीकै होचो सबैभन्दा होचो सतहमा रहेको मृत शाखा भएको देश इजरायललाई सम्बोधन गर्नु पाउनु आफूलाई भाग्यशाली सम्झन्छु। लामो समयदेखि देशको बिग्रिँदो राजनीतिको चपेटामा पिसिँदै आएका हामी नेपाली जनताका विवशता वैदेशिक रोजगारमा धकेलिरहेका छौँ। त्यसको प्रतिनिधि पात्र म आफै पनि हो। वैदेशिक रोजगारमा दुःख कष्टका भोगाई, विभिन्न यातनाका भोगाईहरू लभ इन जेरुसलामले बोलेको छ। जनजीवन र यहुदी जीवनको सङ्घर्षलाई उजागर गरेको छ लभ इन जेरूसलेम उपन्यासले। विदेशमा बस्दा राष्ट्रियताप्रतिको मोह, आफ्नो घर देश सम्झेर पल पल तड्किनु पीडा, परदेश रहँदा हरेक बाल्यकालदेखि लिएर सारा जीवनीका हरेक क्रियाकलाप, रात दिन सपनामा आउने, दिनभरि कल्पनामा आउने, यी सबै कुराहरूलाई समेटेर लेखिएको लभ इन जेरुसलाम तन परदेशमा भएर मन, तन परदेशमा भएर मन घरदेशमा भएको, घरदेशमा रहेको डायस्पोराको यो उपन्यासले डायस्पोराको भूमिका पनि खेलेको छ। साहित्य र समाज, साहित्य समाजको दर्पण हो। साहित्यले समाजका विकृति विसङ्गतिलाई प्रहार गर्छ। साहित्यले चिन्तनको विषयले मेरो मन मस्तिष्कमा नमिठो बाढी ल्याएको छ। कुनै बेला बत्ती बालेर खोज्नुपर्ने थियो शिक्षित महिलाहरू। अहिले हरेक क्षेत्रमा शिक्षाको पहुँच छ महिलाको, हरेक क्षेत्रमा महिलाको अग्रसरता छ, विभिन्न निकायमा महिलाहरू देख्न सकिन्छ। र तर पनि हामी यति शिक्षाको यति अगाडि बढिरहँदा पनि तर पनि हामी पुरुष दाजुभाइबाटै अशिक्षित असुरक्षित भइरहेको यो अहिलेका विभिन्न घटनाहरूले यथार्थ देखाएको छ। अनि उर्मिला खरेल, भवानी खरेल, उषा खरेल मेरा अग्रज, मेरा बुवाको स्थानमा हुनुहुन्छ उहाँहरू। र मेरा हरेक सङ्घर्षको पाटोहरूमा चाहिँ मलाई गोपीकृष्ण खरेल र उर्मिला खरेलले र मेरो दिदी।
यस कार्यक्रमको आकर्षक व्यक्तित्व कल्पना खरेल, जसले गर्दा आज हामी यहाँ यसरी उपस्थित हुन पायौँ। यो सुवर्ण मौका हो। यो उपन्यासले, उहाँको साहित्यिक कृतिले अब यो कहाँसम्म पुर्याउँछ थाहा छैन,